उजुरी दिनुभएको छ। त्यो उजुरी कसको विरुद्ध दिनुभएको भएको के थियो, यो अवस्था किन आइपुग्यो?
अहिले भीषण आक्रमण भइरहेको मैले महसुस गरेको छु। हुन त मैले संसदमा बोलेको रहेछु, यो नयाँ दल उदाउँदै गर्दा पहिलो चरणमा यसलाई व्यवस्था गर्ने, इग्नोर गर्ने, दोस्रो चरणमा यसलाई खिसिट्युरी गर्ने, रेडिक्युल गर्ने, त्यसपछि अलिअलि तर्सिने र तेस्रो चरणमा चाहिँ भीषण आक्रमण गर्ने, सिद्ध्याउनै खोज्ने, ए यिनीहरू त आए त भनेर। र चौथो चरणमा चाहिँ अब त्यो कसैको पनि केही लाग्दैन, त्यो दिग्विजय हुन्छ। नयाँ शक्ति यदि सही ट्र्याकमा गएको नयाँ शक्ति हो भने भन्ने मैले भनेको थिएँ। त्यो अहिले सान्दर्भिक छ। अहिले हामी आक्रमणको चरणमाबाट विजय उन्मुख भइरहेको छौँ जस्तो लाग्छ। अहिले व्यापक रूपमा त्यो आक्रमण चलिरहेको छ। स्वर्णिम वाग्लेको यस्तो उस्तो, अब पण्डितको नाति होइन, विदेशमा पढियो, काम पनि गरियो, तर सारा तमाम मेरा बिहादेखि छोराको पास्नीसम्म मैले हिन्दू संस्कार अनुसार गरेको छु विदेशमा, होइन। आजका दिनमा पनि म 5-6 वर्षको उमेरदेखि देवघाट, तनहुँको सांसद हुनुभन्दा चाहिँ 40 वर्ष अगाडिदेखि चाहिँ म देवघाट गइराख्ने मान्छे। माघे सङ्क्रान्तिमा मेरो आमाले डोराएर लाने, होइन। सो यो तर यो मेरो व्यक्तिगत आस्था हो नि, तर यसलाई हिलो छ्यापेर यो हिन्दू नै होइन भन्न सकियो भने अलिकति मत प्रभावित गर्न सकिएला, यो त अरू अरू हो रे भनेर गरियो भने होइन, त्यो एउटा तब्कालाई नकारात्मक बनाउने तिर सङ्गठित प्रयास भइरहेको छ। र हिजो अस्ति 24 घन्टाको अवधिमा 135 पटक मेरो विकिपिडिया पेज एडिट गरेछ। म त क्याम्पेनमा छु, थाहा नै छैन, होइन। र 135 यो अहिले न्युजमा पनि आएको छ सप्रमाण, र को युजरले के गर्यो भन्ने कुरा छ। कहिले राजा ज्ञानेन्द्रको फोटो हालिदिएका छन्, कहिले यो अर्कै धर्मको हो भनेका छन्, कहिले श्री 1008 महागुरु भनेर लेखिदिएका छन्, होइन। यो उटपट्याङ काम गरेको चाहिँ 100मा एकजनाले मात्रै पत्याइदियो भने पनि त अलिकति क्षति त भयो नि त। त्यो हिसाबले गरेको देखिन्छ। र त्यसका विरुद्ध चाहिँ मैले त्यसको गाम्भीर्यलाई रोक्नको लागि, त्यो गाम्भीर्य बुझेर यस्ता दुष्प्रयासहरू अरू नहुन् भनेर मैले साइबर ब्युरोमा उजुरी दिएको छु। र एकजना राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रदेश सभा सदस्य नै रहेछन् यो फैलाउने मुख्य पात्र, मैले एभिडेन्स सहित हेरेको, उनकोमा किटानी जाहेरी पनि दिएको छु।
यसमा यो खास गरी यहाँको शालीनता, भद्रता यो एउटा समाजले अथवा हामीले बुझेका छौँ एउटा, तर यो घृणाको राजनीति र यो सोसल बुलिङको राजनीति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नै बीजारोपण गरेको हो र त्यो अहिले उसैमाथि देखिएको छ भन्छन्। खास गरी चाहिँ जस्तो यहाँको त्यो हामीलाई पनि लाग्ने कुरा, यहाँको पार्टी छोड्नुभएका मान्छेहरूलाई चाहिँ खास गरी सोसियल मिडिया अथवा एट्याक अथवा घृणाको राजनीति, सुमना श्रेष्ठ, सन्तोष परियार उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा हुँदा एउटा व्यवहार हुने, छोड्ने बित्तिकै अर्को प्रकारको व्यवहार हुने, यो यहाँले तपाईँले अनुभव गर्नुभएको छ कि छैन? यसमा चाहिँ तपाईँले आफ्नै पार्टीका कार्यकर्ताहरू, शुभेच्छुकहरूलाई यहाँले पहिले नै एक खालको अवेरनेस गर्नुभएको भए हुन्थ्यो, त्यो महसुस गर्नुहुन्छ कि गर्नुहुन्न?
यस्तो छ, हामीले यसमा क्लियर छ, जो पार्टीको जिम्मेवार ओहदामा बसेको मान्छेमा हाम्रो नियन्त्रण हुन्छ, अनुशासनको डन्डा चलाउने, होइन, उनीहरूको मूल्याङ्कन गर्ने, भावी अवसरहरूको बारेमा पनि, होइन, असाध्यै अराजक पात्रहरूलाई त हामीले छेकेको धेरै उदाहरणहरू पनि छन्, होइन, अनुशासनको कारवाही गरेका उदाहरणहरू पनि छन्, होइन, माफी माग्न लगाइएको उदाहरणहरू पनि छन्। बागमती प्रदेशकै सभापतिले 3 चोटि जति माफी मागिसक्नु भएको छ, होइन, माफी माग्न लगाइएको छ। र त्यो भनेपछि यस्ता उदाहरण क्या, होइन, त्यो त शीर्ष हो नि त, केन्द्रीय सदस्य नै हो उहाँ, होइन, एउटा सिङ्गो प्रदेशको। तर आम शुभेच्छुकहरूमा चाहिँ हाम्रो नियन्त्रण हुँदैन, होइन। र रवि लामिछानेजीकै तहमा पनि यो सन्देशहरू त गएको छ पहिला, धेरै अराजक नबनाऊ भन्ने। अब अहिले म पनि त भिक्टिम हो नि, अघि स्वीकारिसक्नुभयो, यहाँ भिक्टिम छु नि त म। मलाई आक्रमण गर्ने त मुख्यत तिनवटा दल छन् यहाँ, राप्रपा, काङ्ग्रेस र एमाले, होइन। पत्रकारै भनिएका मान्छेहरू अहिले एक एकवटा नेताको पछाडि गएर उनीहरूको फुल टाइम काम नै लान्छना लगाउने, कुप्रचार गर्ने छ। मेरा प्रतिद्वन्द्वी, दुईटा प्रतिद्वन्द्वीका दाहिने हातका मान्छेहरू, उनीहरूको फुल टाइम काम नै अहिले हुन्छ। अब मलाई आनन्द छ किन मैले ब्लक गरिदिएको छु, हेर्नै परेन, शान्ति छ मलाई। तर उनीहरूको प्रभावहीन छ, तर प्रयास त गरिरहेछन् नि त, बेइमानी प्रयास त गरिरहेका छन् नि त। त्यसैले यसमा हामीले म के भन्छु भने पार्टीको आधिकारिक जिम्मेवारीमा बसेको, ओहदामा बसेको पात्रहरूले त्यस्तो गरेको छ भने त्यो कारबाही चल्छ अगाडि, अनुशासनले पनि अगाडि बढाउँछ, स्पष्टीकरण लिने कति कुराहरूमा हामीले मौखिक पनि अवेरनेस छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.